ज्यूहरूबाट पनि माला लगाई स्वागत गर्छु।
म
म सन्तोष नारायण श्रेष्ठ ईश्वरको नाममा सत्य र निष्ठापूर्वक शपथ लिन्छु कि नेपाल धितोपत्र बोर्डको अध्यक्षको हैसियतले मलाई तोकिएको काम मेरो ज्ञान र विवेकले जाने बुझेसम्म इमान, धर्म तथा कर्तव्य सम्झी बोर्डप्रति वफादार रही भय, पक्षपात वा द्वेष नराखी लोभ, लालच र मोलाहिजा नगरी इमान्दारीका साथ धितोपत्र सम्बन्धी कानुन अनुसार काम गर्नेछु। बोर्डलाई कुनै हानि नोक्सानी र पुँजी बजारको विकास विपरीत हुने गरी कुनै पनि काम गर्ने छैन। पदीय दायित्व निर्वाह गर्दा मलाई ज्ञात हुन आएको कुनै गोप्य जानकारी वा सूचना अधिकार प्राप्त अधिकारी बाहेक अरू कसैलाई म अध्यक्ष पदमा बहाल रहे वा नरहेको जुनसुकै अवस्थामा पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपले भन्ने वा सङ्केत गर्ने वा त्यस्तो सूचना निजी लाभको लागि प्रयोग गर्ने छैन। धन्यवाद। पत्रकार साथीहरू, सर्वप्रथम त मलाई नेपाल धितोपत्र बोर्डको अध्यक्ष पदमा नियुक्त गर्नुभएकोमा म सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उप प्रधानमन्त्रीज्यू र समस्त नेपाल सरकारप्रति हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपालको क्यापिटल मार्केटको रेगुलेटरी बडीको रूपमा धितोपत्र बोर्डको उद्देश्य अनुरूप समस्त लगानीकर्ताहरूको हित तथा नेपालको आर्थिक विकासमा क्यापिटल मार्केट मार्फत प्रवर्धन गर्नको लागि म डटेर लाग्नेछु। त्यसका साथै चुनौतीहरू धेरै ठुलो छ। ती चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था छ र यी चुनौतीहरूलाई अवसरमा परिणत गर्दै नेपालको पुँजी बजारलाई नयाँ उचाइमा पुर्याउने म आज यहाँबाट प्रण गर्दछु। धन्यवाद।
यो शपथ ग्रहण समारोहमा उपस्थित हुनुभएका सचिवजीहरू, धितोपत्र बोर्डका नवनियुक्त अध्यक्षज्यू, अर्थ मन्त्रालयका विभिन्न पदमा पदासीन पदाधिकारी साथीहरू, सञ्चारकर्मी मित्रहरू, सबभन्दा पहिला म धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष सन्तोष नारायण श्रेष्ठलाई हार्दिक बधाई भन्न चाहन्छु। सफल कार्यकालका लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु। लामो समयदेखि यो एजेन्डा पेन्डिङ थियो। सरकारले कानुन सम्मत ढङ्गले खुला रूपमा प्रतिस्पर्धाको विधि अवलम्बन गरेर धितोपत्र बोर्डको अध्यक्ष को छनौट गरेको छ र मन्त्री परिषदको हिजोको बैठकबाट धितोपत्र बोर्डको अध्यक्षमा सन्तोष नारायण श्रेष्ठ नियुक्त हुनुभएको छ। अब मैले आशा गर्छु कि पुँजी बजारका क्षेत्रमा रहेका यावत समस्याहरूलाई संस्थागत रूपमा सम्बोधन गर्दै, समाधान गर्दै पुँजी बजारको व्यवस्थित विकासका लागि धितोपत्र बोर्डले गतिशील ढङ्गले काम गर्नेछ र त्यसका निम्ति नवनियुक्त अध्यक्ष सन्तोष नारायण श्रेष्ठले योग्यतापूर्वक काम गर्नुहुनेछ भन्ने मेरो अपेक्षा छ, विश्वास छ। र म यो आग्रह गर्न चाहन्छु कि सबै आशंकाहरूलाई योग्यतापूर्वक काम गरेर राम्रा कामहरूद्वारा, राम्रा नतिजाद्वारा चिर्न र नेपालको पुँजी बजारको विकासमा महत्त्वपूर्ण योगदान दिनका लागि यहाँले निष्ठापूर्वक र योग्यतापूर्वक काम गर्न सक्नुहोस्। सिङ्गो अर्थ मन्त्रालयको तर्फबाट नेपाल सरकारकै तर्फबाट यहाँलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ। धन्यवाद।
धेरै ग्याप पक्कै भएको छ। अब अभियसली अध्यक्षको रूपमा आउँदा त खुसी नै लागेको छ, तर च्यालेन्जेसहरू त्यही हिसाबको थुप्रेर बसेको छ। ती सबै च्यालेन्जेसहरूलाई प्रायोरिटीका आधारमा सेग्रिगेट गर्दै, प्रायोरिटाइज गर्दै सबै समाधान हुन्छ। Every sort problem has solution, त्यही हिसाबले म चल्ने हो। बजार विस्तार गर्नलाई अपर्च्युनिटिजहरू धेरै छ। हामीहरू नेपालको क्यापिटल मार्केट पूर्ण रूपमा सदुपयोग गरेका छैनौँ, मलाई त्यो लाग्छ। धेरै कुराहरू इन टर्म्स अफ प्रडक्ट्सकै हिसाबले मात्र पनि कुरा गर्ने हो भने पनि धेरै प्रडक्ट्स एभाइलेबल छ। त्यो बाहेक अरू दायरा ओभरअल दायरै बढाउन सकिने स्थिति छ। हामीले चाहिँ अल्टिमेटली क्यापिटल मार्केटको सिद्धान्त बमोजिम यसलाई राष्ट्रहित र देशको आर्थिक विकासमा कसरी क्यापिटल मार्केटलाई युटिलाइज गर्न सकिन्छ भन्नेतर्फ मेरो ध्यान हुन्छ। र यो त लङ टर्म हो र फर्स्ट प्रायोरिटी भनेको त मैले अघि पनि भनिहालेँ, इन्भेस्टर्सको प्रोटेक्सन हो र त्यसको लागि चाहिँ म डटेर लाग्ने। अब योजना अहिले म नभनिहालौँ, तर मेरो प्राथमिकता भनेको मैले अघि पनि भन्ने गरेको थिएँ, ट्रान्सप्यारेन्सी त मुख्य हो, त्यो हुनैपर्छ, जसको लागि चाहिँ हामीले चाहिँ यो हाम्रो क्यापिटल मार्केटलाई अलि रेजिलिएन्ट गर्न सक्छौँ। र अरू योजनाका कुराहरू बिस्तारै अरूहरूसँग चर्चा गरौँला। आफ्नो बिजनेस प्लान पनि त्यहाँ सबमिट गरेको छु र त्यहाँ सबै कुराहरू, यी सबै कुराहरू इन्क्लुड छ। म चाहिँ प्रतिबद्ध भएर आफ्नो प्लानलाई कसरी इम्प्लिमेन्ट गर्ने हो त्यो अनुसार लागि पर्छु।